गाह्रो छ हौ।
गाह्रो छ हो, brought to you by
Joy Papaya Face Wash. Try गर्ने होइन त? Joy, beautiful by nature.
बसी बसी खान नि गाह्रो छ, काम गरेर खान झनै गाह्रो छ, पढाइ छैन जागिर खाने गाह्रो छ, हातमा पावर पहुँच छैन गाह्रो छ, आफन्तको मन बुझाउने गाह्रो छ, स्वास्नीको त के कुरा झन् गाह्रो छ, हुनेलाई नि गाह्रो छ, नहुनेलाई झन् गाह्रो छ, न त घरमा अन्न छ न त पेटमा चारो छ। गाह्रो छ, लास्टै गाह्रो छ, गाह्रो छ, धेरै गाह्रो छ।
गाह्रो छ हौ।
खाना खा, सुरु सुरुमा अलि गाह्रो हुन्छ, बानी लाग्दै गएपछि त केही हुँदैन।
होइन हौ दिदी, तपाईँले यही रक्सी खाएर यत्रो ज्यान बनाएको हो त?
हो त, यो खाएपछि मनमा पिर चिन्ता केही हुन्न। यो मात्रै खाने हो र सितन पनि त खाने हो नि।
उह, नाम्लो रित्तै छ, घाँस एक मुठी काटेको होइन, बुढोले थाहा पायो भने त राम धुलाइ हान्छन्।
त्यस्ता धुलाई उलाई यो खाएपछि सब पचाइन्छ। तेरो घाँसको जिम्मा भारी हाल्ने जिम्मा मेरो।
मेरो तेरो होइन, यहाँ दुईजनाको बुढीको कुरो छ। तर जामा लाउने आउने बेला त भएको हो। आज घाँसको भारी निकै ठुलो ल्याउन लाग्यो कि के हो?
ल्यायो ठुलो भारी, कहाँ रक्सी खाएर पछारिरहलान्, तेरो बुढीसँग त गाकी।
होइन होइन, रक्सी त लान दिएकै छैन मैले, मिसावट पर्छ भनेर पानी सुद्धा लान दिएको छुइनँ। जामा लाउने कम कडा चेक जाँच गरेर पठाएको छु मैले।
बुढाले जति चेक जाँच गरेर पठाए पनि हामी महिलाहरूको लागि भनेको यो ठाउँ ठुला ठुला नेताहरूले भ्रष्टाचार गरेको पैसा लुकाउने स्विच ब्याङ्क जस्तै हो। त्यसैले यो लास्ट प्याक हो। थाप ग्लास यता।
कुरा चाहिँ सही हो है दिदी।
ल चेस।
चेस।
जामा लाउनेहरू अहिलेसम्म आएनन्, कहाँ चाहिँ गयो होला त? यसरी दुईजना लहर लहर सँगै हिँडेर खोजेर काम छैन। तपाईँ यता जानु, म यता जान्छु, जसले भेटाउँछ फोन गर्ने है। ल ल। पातली, ए पातली, यो जामा लाउनेलाई कुन दिन चाहिँ मैले घाँस काट्न पठाएको छु नि, कहाँ चाहिँ गयो होला? अब के गर्ने होला त नि?
होइन ए जनता बाबु, कता हिँड्नुभयो यसरी हतारिँदै?
नमस्कार मन्त्रीज्यू, बुढी हराएर खोज्न जान लागेको।
नमस्कार। बुढी हराए?
हजुर।
कसकी बुढी?
अब कसको बुढी हुनु नि, मेरो आफ्नै बुढी।
अनि कहाँ गएकी थिइन् त?
घाँस काट्न गएकी थिए।
अरे जनता बाबु, घाँस काट्न गएकी बुढी घर आइहाल्छिन्, यसरी हतारिँदै गाउँतिर खोज्न जानुपर्छ त?
कुरा अर्कै छ के मन्त्रीज्यू, हजुरले बुझ्नुहुन्न।
अब मन्त्रीले नै नबुझ्ने कुरो कस्तो पर्यो त्यो? कि कतै सड्काइ जिउ अड्काइ?
जामा लाउने मन्त्रीज्यूले सम्झाएपछि मेरो बुढी पुरै सुध्रिसकिन्। तर कहिले काहीँ तल तल लाग्यो भने मात्र नाकले चाहिँ सुँघ्छिन्, मुखले पिउँदैनन्।
सम्झाइ अलिक कम भयो जस्तो छ जनता बाबु। नाकले पनि सुँघ्न दिनु हुँदैन, नाकले सुँघ्दा सुँघ्दै मुखले माग्छ फेरि।
मन्त्री आयो गाउँमा, मन्त्री आयो गाउँमा, अब हुन्छ केही, अब हुन्छ केही, मन्त्री।
ओहो जेनजी बाबु, के लिएर आउनुभयो?
सामान हो।
सामान? कस्तो सामान? खोइ हेरौँ।
यो हेर्न मिल्ने खालको सामान होइन के?
अब हेर्नु परेन त, हजुरको रूप रङै यस्तो छ जेनजी बाबु। मन्त्री भएको नाताले चेक जाँच त गर्नु पर्यो नि।
मेरो रूप यस्तो देखिए पनि म मान्छे चाहिँ सिम्पल छु के, यो हेर्नै पर्दैन हौ। यो भित्र प्राय महिलाले युज गर्ने सामान छ के।
अनि महिलाले युज गर्ने सामान जेनजी बाबुले किन बोक्नु भएको त?
यो कहिलेकाहीँ पुरुषले पनि युज गर्छन् हौ।
पुरुषले पनि युज गर्छन्, घरि महिलाले युज गर्ने भनेको छ, घरि पुरुषले युज गर्ने भनेको छ। छन चाहिँ यो के छ यो पोकामा? खोइ हेरौँ।
ए म दिन्छु।
के गर, कति प्याक? ल हेर हेर, ए बाबा हो, ले दुईवटा प्याक हो। के छ यसमा? अमूल्य चिजै छ कि क्या हो? खै खै खै, कति प्याक?
होइन, तपाईँ मन्त्री हो कि सेक्युरिटी गार्ड हो कि? किन यसरी अर्काको सामान खाताल खुतुल पारेको हौ?
क्या 4 आनाको मुर्गी 12 आनाको मसला, कति न चितवनबाट एक सिङ्गे गैँडाको खाएकै प्याक गरेर ल्या जस्तो यस्तो जाबो ल्याउँछ कोही?
यो अनलाइन अर्डर गरेको हो कि, त्यही भएर यसलाई प्याकिङ गरेको हो। यो चाहिँ मेरो लागि स्पेसलै छ के। यसलाई त ए यसरी कोर्न पनि मिल्छ, हेर्न पनि मिल्छ। तपाईँ पनि हेर्नुहुन्छ, हेर्नुहोस् त।
आहा, गजबै रहेछ नि सामान त। जमाना पनि के के आयो आयो। ल जेनजी बाबु, मैले भत्ताभुङ्ग पार्ने, ल प्याक गर्नुहोस् राम्रोसित है।
हस् भन्ने कि के भन्ने भन्ने, यति साह्रो नगर्दै भए हुन्थ्यो।
हस् भनिदिनु जेनजी बाबु।
संसार खोजिसके, कहीँ छैनन्। कहाँ चाहिँ गयो होला त बुढीहरू? अब कसको बारीमा चाहिँ खोज्न बाँकी होला त?
घरमा भेटिने मान्छे अब बारीमा भेटिन्छ त?
होइन, कसको घरको कुरा गर्छ यो?
त्यही रामेको घरको मस्त बसेर त्यसका रक्सी घोकिरहेछन्।
ए त्यसो भए त माइला दाइलाई पनि फोन गरेर भन्नु पर्यो।
जे जस्तो भए पनि तेरो बुढो भन्दा मेरो बुढो चाहिँ ह्यान्डसम छ है।
के भनिस्? जसको बुढाको पेट चाहिँ गैँटा जत्रो छ, अझ उसैको बुढो ह्यान्डसम रे। रक्सीले मातिस् कि क्या?
फेरि के भनिस्? मेरो बुढोको पेट मेरो लागि सिंहदरबारको गेट।
धेरै गेटको फुर्ती नदे, नत्र फेरि जल्ला।
चुप लाग खरानीको डल्ला।
चुप लाग, कति गरे हल्ला। जामा लाउनेहरूलाई घाँस काट्न पठाएको कुरा काटेर बसेका रहेछन्। हेर हेर मातेको।
तपाईँको चेक जाँच चाहिँ कडा रहेछ, माने मैले।
जामा लाउने एयरपोर्टमा त्यत्रो क्विन्टल का क्विन्टल सुन छिर्दा त पत्तो भएन, यत्रो शरीरमा जाबो दुईवटा क्वार्टर छिर्दा कसरी थाहा हुन्छ? ए अनि यो रक्सी कहाँदेखि आयो नि?
खै कहाँबाट आयो आयो?
स्विस ब्याङ्कबाट भनेको होइन?
त्यो ब्याङ्कको ठेगाना कसैलाई थाहा दिनुहुन्न के मरी।
गाह्रो छ हौ।
होइन,
उहाँ त मेरो बाबा होइन र?
उहाँ त भैरे काका हो नि।
बाबा?
छोरी तिमी? छोरी, छोरी, अनि तिम्रो यस्तो अवस्था, तिमी कहाँ गएको थियौ छोरी? तिमी घर आयौ?
म आएँ बाबा। अब नरुनु बाबा, म तपाईँलाई छोडेर कहीँ पनि जाँदिनँ। अनि मम्मी खोइ त बाबा?
तिमीले घर छोडेर गएको भोलिपल्ट नै तिम्रो मम्मीले मलाई एक्लो पारेर छोडेर पहिला गई छोरी। कहाँ गई के गरी अहिलेसम्म अत्तो पत्तो छैन छोरी। अनि छोरी, तिमी यत्रो दिनसम्म कहाँ गएकी थियौ? के खायौ? कहाँ बस्यौ? अनि तिम्रो यो अवस्था कसरी भयो? अनि यहाँ कसरी आइपुग्यौ?
म घर छोडेर गएपछि मैले धेरै दुःख पाएँ बाबा। मलाई त्यो ल्याप्चे राणा भन्ने अपराधीले पढाउँछु पाल्छु भनेर फकाएर त्यसको घरमा लग्यो बाबा। त्यसको दिदी र त्यो नै अपराधी रहेछन्। मान्छेलाई दुःख दिएर यातना दिएर आनन्द लिने खालका रहेछ। मलाई तिनीहरूले धेरै दुःख दिए बाबा। नर्कमा पनि त्यति धेरै दुःख हुँदैन होला, तिनीहरूले मलाई त्यतिसम्म दुःख दिए।
त्यो ल्याप्चे राणाले तिमीलाई पनि त्यस्तो गर्यो? मलाई पनि तिम्रो छोरी भेटाइदिन्छु भनेर पसलमा लगेर चियामा विष हालेर मार्न खोजेको थियो छोरी। धन्न मलाई तिलक दाइले बचाउनु भयो। अनि तिमी चाहिँ त्यो नर्कबाट यहाँ कसरी आयौ छोरी?
मलाई पनि त्यो ल्याप्चे राणाले हजुर मरिसक्यो भन्ने खबर सुनाएको थियो। म त्यो सहन नसकेर त्यहाँबाट भागेकी थिएँ। भाग्ने क्रममा भगवानको कृपाले मैले पुलिसलाई भेटाएँ र सारा कुरा पुलिसलाई सुनाएपछि ती अपराधीहरूलाई समातेर लगे अनि मैले छुटकारा पाएँ। तर तपाईँ यो संसारमा हुनुहुन्न भन्ने खबर सुनेपछि मलाई घर आउनु मन लागेन। त्यसैले म त्यहीँ किरिया बारेर बसेँ। धन्न मलाई उहाँ सुके दाइले भेटाउनु भयो। मेरो यस्तो हालत देख्न नसकेर तिम्रो यो संसारमा कोही नभए पनि बहिनी म तिम्रो आफ्नै दाइ जस्तै हो, हिँड म पाल्छु भनेर लिएर आउनुभयो। उहाँले गर्दा आज हाम्रो भेट भयो।
धन्यवाद छ बाबु तपाईँलाई। तपाईँले हामी माथि ठुलो गुण लाउनु भएको छ। हामी यो गुण कहिले पनि बिर्सिने छैनौँ।
होइन, ठिकै छ। एउटा मान्छेले अर्को मान्छेलाई दुःख पर्दा सहयोग नगरे मान्छे हुनुको अस्तित्व नै के रह्यो र? हजुरहरूलाई मिलन गराउन पाउँदा मलाई पनि मनैदेखि खुसी लागेको छ। म पनि यो गाउँमा भर्खरै बसाइ सरेर आएको हुँ। हवस् त, म लाग्छु है।
हुन्छ बाबु, तर यसो बाटो पर्दा आफ्नै घर सम्झेर छिर्नु होला। हिँड छोरी, भित्र जाउँ।
होइन हौ बिग ड्याड, यो कहाँ भेट्नुभयो के? यो त मेरो सरप्राइज गिफ्ट हो हौ।
तेरो सरप्राइज गिफ्ट भए पनि जे भए पनि यो दारी कोर्न कस्तो मजा आउँदो रहेछ, आनन्द आउँदो रहेछ क्या।
ओहो, यो कहाँ दारीवालाले कोर्ने काइयो हो त? यो त सारीवालाले कोर्ने काइयो हो के? झन्डै मेरो काइयो यो दारीमा हरायो के?
यो दारीमा यो काइयो मात्र होइन, ताल परे तँ हराउँछस् डाका। ल तेरो गिफ्ट तै राख, ल ल।
धन्यवाद बिग ड्याड, यो त मेरो मुटु हो के? यो त गिफ्ट पो हो त हौ, कहाँ देखाउने? यसलाई त लुकाउने हो के? ए कलेजो, कलेजो, ओहो, कलेजोलाई सरप्राइज दिन आएको आफै सरप्राइज भयो हौ, त्यो पनि बिग सरप्राइज के?
ठुलेले त गाउँमा बाँदर छ्यासछ्यास्ती छ भनेर भन्थ्यो, यहाँ त बाँदर दिउँसै घरभित्र पस्छ।
अर्को बाँदर आयो हौ।
होइन, यो गाउँको बाँदरले के खान्छन् हौ आमा? निकै तगडा हुँदो रहेछ नि त।
यो गाउँको बाँदरले अर्ग्यानिक कुरा खान्छ नि त कान्छु दाइ, त्यही भएर गाउँको बाँदर एकदमै डह्रो छ।
यस्तो उपद्रव गर्ने बाँदरलाई त नमारी छोड्दिन।
बाँदरलाई मार्यो भने त कानुन लाग्छ नि आमा, मार्नुहुन्न।
यस्तो उपद्रव गर्ने बाँदरलाई मार्नलाई के को कानुन?
आमा, यो कानुनलाई हातमा नलिने कुरा आयो।
जेठान साहबले ठिक भन्नुभयो।
ओइ, फेरि किन आइस बाँदर?
हुनेवाला जेठान साहब र सासु आमालाई त ढोग्नै बिर्सेछु हौ, त्यही भएर जेठान साहब ढोगिदिया के, सासु आमा ढोगिदिया हौ।
के भनिस् रे?
ए सासु आमाले सुन्नु भएन कि क्या हौ? छेउमै आएर भनिदिउ।
ओ कान्छा, जा त यो बाँदरलाई लहटेर आइज।
पर्दैन पर्दैन जेठु दाई, दुःख गर्नु पर्दैन के, थाकेर आउनु भएको होला, भित्र गएर आराम गर्नुहोस् के तपाईँ, म आफै जान्छु हौ।
गाह्रो छ हौ।
कलेजो।
हजुर कलेजो।
ए बाहिर आऊ त छिट्टो। आफ्नै अनुहार ऐनामा हेरे कि क्या हौ? म जस्तै सेम सेम छ त। म पनि कस्तो हो कि कलेजो कलेजो सेम सेम हो नि होइन? कलेजो कलेजो सेम सेम। कलेजो भनेको त फोक्सो पो रहेछ त हौ। भाग बच्चे।
तँलाई डाका खुब मच्छेट बनेर आउने, हाँ? त मच्छेट भए म लमखुट्टे हो, बुझिस्? अबदेखि तेरा दिन गए।
झन्डै मारेन हौ। यो जे उपाय लाए पनि केही काम नलाग्ने भयो त। के गर्ने हो के? कसरी मैले यो कलेजोलाई गिफ्ट दिने होला हौ?
कलेजो भन त।
मैले तिमीलाई सरप्राइज गिफ्ट दिऊ भनेर कति कोसिस गरेँ, तिम्रा ती सेक्युरिटी गार्डहरूले भित्रै छिर्न दिएनन् हौ। मेरो केही सिप लागेन के।
मायामा मान्छेले के के गर्छन्, आकाश धरती एकै गर्छन्। तिमीले भने झैँ मेरो एउटा आमा र दाइलाई छक्काएर मलाई भेट्न पनि आउन सकेन।
ए हो र, हुन्छ, म यसो विचार गर्छु नि त हौ कलेजो।
ल ल, के के गर्छौ गरिहाल।
ओहो, के चाहिँ गर्ने होला त? बिग ड्याड, तपाईँको यो दारीलाई चाहिँ मान्नै पर्छ हौ। अरूले जेसुकै भने पनि म हजुरको यो दारीको big of the big fan हो के।
लु भोबो, तँ कसको फ्यान होस् मलाई राम्रोसँग थाहा छ। यो दारीमा तेल किन लगाइरहेछस्? खास कुरा के हो फटाफट भनिहाल।
कस्तो थाहा पाइहालेको हौ बिग ड्याडले त। बिग ड्याड कसको, मेरो हो नि त हौ। अब यो काइयोलाई हजुरले सकुशल मेरो कलेजो बाटोमा पुऱ्याइदिनु पर्ने भयो हौ। मलाई अलिक सन्चो छैन क्या बिग ड्याड।
थाहा छ मलाई सन्चो छ कि छैन। के न्यु पाऊ र त्यो घरमा जाउँ भनेर बाहना खोज्ने मान्छे सन्चो छैन भन्दाखेरि पत्याउँछु मैले, पत्याइदिनु पर्ने।
प्लिज क्या बिग ड्याड, यो भतिजको लागि यति पनि गर्न सक्नुहुन्न त? झन् हजुर भएपछि त कसले दाग बत्ती दिन्छ हौ? यही भतिजले दिने होइन? यति गरिदिनुहोस् न बिग ड्याड।
लुलु भइगयो, यति जाब सामान पुर्याउने कुरामा दागै बत्ती दिने कुरा त नगर्न हो। कस्तो यहाँ चसक्क दुख्छ, अहिले म पुर्याइदिन्छु। के के भन्छ भन्छ यसले पनि।
बुढालाई यति नपेलेको भए त जाने कुरै गर्दैन नि त हौ। जे होस् हल्का पेलियो, बुढा ठेलियो।
घरभित्र को हुनुहुन्छ?
घरभित्रै छ नि, बाहिर भए हुँदैन। कसलाई खोज्नु भएको? हेलो, दारी भएको मान्छे घुरिएर हेर्नु भएको छ, कसलाई हेर्नु भएको? मान्छे देखा होइन?
मान्छे त देखेको थिएँ, तर यतिको राम्रो मान्छे चाहिँ देखेको थिएन।
ए हो र, म त्यति राम्री छु र?
राम्री मात्रै? हजुर त असाध्यै राम्री हुनुहुँदो रहेछ।
हो र? अनि के कति कामले पाल्नुभयो त?
काम? यो हजुरलाई उपहार टक्र्याउन आएको।
चिन्या चिन्या जस्तो नि लाग्छ, नचिन्या नचिन्या जस्तो नि लाग्छ। पहिला भेटमै उपहार ल्याइदिनु भएको मलाई।
तपाईँ कन्फ्युज नहुनुहोस्, मलाई त कता कता पूर्वजन्ममा हाम्रो गहिरो सम्बन्ध थियो जस्तो लागिरहेछ।
ए आमा, होइन यो हाम्रो गाउँमा बाँदर मात्रै होइन त, ढेँडो पनि धेरै पाइँदो रहेछ। अब यो ढेँडोलाई पनि लखेट्ने कुरा आयो।
कान्छा, गाउँमा ढेँडो बाँदर भइहाल्छ नि, जनावरहरूलाई माया गर्नुपर्छ क्या बाबु।
बाँदरको कुरा गर्ने बित्तिकै मलाई त बाँदरको याद आयो। बारीमा बाँदरले मकै खाइसक्यो होला। म त जान्छु। ए यो हजुरको उपहार।
होइन, यो तिलकुले मलाई चिनेन कि क्या हो?
आमा के टल्ल परेर हेरिरह?
यो यो यो
यो मलाई दिने कुरा आयो, अनि तपाईँ चाहिँ भित्र गएर बसिरहने कुरा आयो।
मोरी चाँचरी यत्रो समय पछाडि गाउँ आएर मलाई चिनेर पनि नचिने जस्तो गरी है। के यो दारी पालेर हो? होइन होला। त्यसले भाउ खोजेपछि म पनि के कम, म पनि नचिने जस्तो गरेर आइदिएँ। अब त्यो आफै बोल्यो भने बोले, होइन भने म पनि बोल्दिनँ।
घर आउन त मन लाग्छ हौ, आउन त मन लाग्छ, आउँथे तर दाजुकै डर लाग्छ। मैले के गरौँ, छिटै बिहे गरौँ गरौँ घर जाम, छिटै बिहे गरौँ गरौँ घर जाम। ए बिग ड्याड आउनुभयो? अनि काम भयो त मेरो?
कस्तो काम?
के भनेको हौ बिग ड्याड, मेरो त काइँ पुऱ्याउने काम के दिनु भएन कलेजोलाई?
तेरो कलेजो सलेजोलाई त भेटाइन, बरु मेरो मुटुलाई भेटाएर उसैलाई दिएँ।
मुटु रे? के भनेको हौ?
मेरो मतलब तेरो कलेजोको मम्मीलाई भेटाएर उसैलाई दिएर आएँ।
बर्बादै भएछ नि हौ।
के को बर्बाद भन्छ? एउटै परिवारमा जसलाई दिए पनि एउटै त हो नि। आखिर त्यो काइँयोले कोर्ने कपालै हो, हेर्ने अनुहारै हो।
फरक त केही पर्दैन बिग ड्याड, तर तपाईँ पहिलो प्रयासमा चाहिँ चुक्नु भएकै हो के? आगामी दिनहरूमा चाहिँ नचुक्नु होला हौ।
ए माने, यो साँझको बेला टाउकोमा जुम्रा हेरेर के अलच्छिन लगाएको? ला, यो माछाको टाउको भित्र लगेर मिठो पारेर भुट त, मलाई माछा खान मन लागेको छ।
मैले बुझेँ, त्यो हातको टाउको भन्दा त यो साथको टाउको नै ठिक छ। सक्दिनँ, जाऊ आफै बनाऊ।
तँलाई माछा खान मन लागेको छ कि छैन लु भन त।
जाऊ न त जाऊ, त्यो माछाको टाउको बनाइदेऊ। मेरो टाउको त छँदैछ नि।
मैले बुझेँ, तिमीले भनेर मात्रै हो, नत्र ज्यान जाला बनाउन त्यो। खै ल्याउनुहोस्।
अनि तपाईँलाई चाहिँ आज माछाको टाउको खाने कहाँबाट जोस आयो नि?
बुढेसकालमा कहिलेकाहीँ यस्तो जोस आइहाल्छ नि। यो मानेले छोएको टाउको त म छुदिनँ, तर खुट्टा चाहिँ मोलिदिन्छु। खोइ खुट्टा ल्याउ त, ल्याउ न ल्याउ। खुट्टामा तेल पनि लगाइदिउँ कि?
पर्दैन तेल लाउन।
किन पर्दैन? माछामा तेल नभई माछा तारिन्छ?
तिमीलाई भने होइन के, मेरो खुट्टामा भनेको।
मैले बुझेँ, यो खुट्टा तेलमा तार्ने भनेको हो।
ए मूर्ख, मान्छेको खुट्टा कसैले तेलमा तार्छन्? लु भन त।
ल, मेरो डायलग मलाई नै हानिदिएर।
माछाको टाउको त यसलाई खुवाउनु पर्ने रहेछ, यसको बुद्धि त दुई पैसाको छैन।
आया दुख्यो, के गरी गरे?
त्यही भएर तेल चाहिन्छ भनेको, तिम्रो खुट्टा सुक्खा भएर दुखेको हो।
मैले बुझेँ। ए लिनु तेल।
ए माने, तँलाई माछा पकाउनलाई भित्र पठाएको कि घरिघरि यहाँ बाहिर आउनलाई पठाएको? लु भन त।
बरु म आफै पकाउँछु माछा, तिमीहरूको चाहिँ यही तेल लाएर बस।
लास्टै साइको रहेछ यार, झन् उसको खुट्टा दुख्यो होला भनेर तेल ल्याइदिएको, रिसाएर पो गएँ। भन्दै अब यो तेल के गर्ने?
मेरो टाउकोमा खन्यो भने ल ल ल, के गर्छ यो?
मैले बुझेँ,
जा उता पर गएर बस,
लास्ट साइको रहेछ नि यार, घरि आफै खनाइदियो भन्छन्, आफै रिसाउँछन्। अब माछा खाएपछि यो तेल मजाले जोस्नाको खुट्टामा लगाइदिन्छु।
उता पर गएर बस जा।
अनि आफ्नो पुरानो गाउँ कस्तो लाग्दैछ त? म त यहाँ माछा पकाउँदैछु, खाने भए आऊ क्यारे।
आउँदिनँ, अघि आफैले पर बस भनेर भनेको होइन?
आइज न आइज, यहाँ कस्तो ढाड चिलायो के, यसो कनाइदिन्छस् कि भनेर बोलाएको त है।
कहाँ चिलाएको खोइ?
कस्तो गनाएको, नुहाउँदैनस् कि क्या हो? कति दिन भयो ननुहाएको?
म गनाएको होइन क्या भन्दै, भित्रैबाट गनाइरहेछ। साँच्ची जोस्नाले माछा डढाइ जस्तो छ क्या भन्दै, जाउँ हेर्न।
लु जाउँ जाउँ।
खै कुन्नी कुन माछा हो, म त चिन्दिनँ।
एकचोटि माछा देखाउने कुरा आयो, म चिन्दिन्छु।
लौ न नि, माछा त सबै डढेछ भने अब के गर्ने होला?
ला खोइ हेरौँ त कति डढो।
माछा डढेर खरानी भइसक्यो, उसलाई चाहिँ फोटो खिच्नु परेको छ।
मैले बुझेँ।
यहाँ माछा डढेर खरानी भइसक्यो, तैँले के बुझिस्?
Sugar daddy.
हजुर।
सरी, हेर्नु न, मैले त माछा डढेको थाहा नै पाएन भने।
होइन होइन, केही छैन, त्यो डढ्ने खालकै माछा हो, यसको जातै त्यस्तो हो।
उता माछा डढ्यो, यता मेरो मन डढ्यो।
ल बस।
नमस्कार।
नमस्कार। अब के कति कामले आउनुभयो, के समस्या लिएर आउनुभयो, एक एक गरेर भनौँ। पहिला मानेज्यू, अब समय 1 मिनटको हुन्छ, अहिलेलाई सम्झिनुहोस्, संसदको सभामुखमै हुँ।
मैले बुझेँ मन्त्रीज्यू। खासमा हाम्रो यो गाउँमा मोबाइल चलाउन एकदम बन्द गर्नु पर्यो। विशेष गरी फेसबुक, टिकटक, भाइबर चाहिँ बिल्कुल बन्द गर्नु पर्यो कि साह्रै साइको भयो मान्छे। त्यही भएर हजुरलाई यो ज्ञापन पत्र बुझाउँ भनेर लेखेर ल्याएको।
एकदम राम्रो कुरो। अनि पिरतीजी, तपाईँको समस्या के हो? 1 मिनटमा सक्नु।
मन्त्रीज्यू, हाम्रो गाउँमा जाँड रक्सी सेवन बन्द गराउनु पर्यो। अझ विशेष गरी महिलाहरूलाई त ठप्पै पार्नु पर्ने भयो।
तपाईँको पनि समस्या एकदमै राम्रो छ। अनि बाबुलाई चाहिँ मैले चिनिनँ नि, को हो उहाँ?
म
ए, ऊ हाम्रै गाउँको श्रुतिको कान्छो दाइ, जहाँ आउने भर्खर सहरदेखि आएको।
मन्त्रीज्यू, यो गाउँमा छोरी चेलीहरू त्यति सुरक्षित मैले देखिनँ। त्यही भएर आफ्नै घरको दिदीबहिनी बाहेक या आफ्नो श्रीमान श्रीमती बाहेक अरूसँग बोल्न समेत नदिने कुरा आयो। लु मेरो यो ज्ञापन।
ल ठिक छ, मैले तपाईँहरू तिनैजनाको समस्या बुझेँ। यो मसँग छ, म उचित संशोधन गरी यसलाई भोलि नै पारित गराउँछु। भोलि ठिक 10 बजे सम्पूर्ण गाउँले सहित तपाईँहरू उपस्थित हुनुहोस्। अहिलेलाई जान सक्नुहुन्छ। आदरणीय सम्पूर्ण गाउँले दाजुभाइ दिदीबहिनीहरूमा यो मन्त्रीको तर्फबाट हार्दिक नमस्कार स्वीकार्नुहोस्। अब म यो नियम पारित गर्न चाहन्छु। नियम पारित गर्नलाई चाहिँ सबैको अनुमति चाहन्छु। ताली बजाएर अनुमति दिनुहोस्। अब यो गाउँमा विभिन्न समस्याहरू रहेछन्। अब ती समस्याहरूको बारेमा तपाईँहरूमध्ये केहीबाट गुनासो सुन्ने अवसर पाएँ। म मन्त्रीको हैसियतले यो गुनासोको समस्याको समाधान गर्न 3टा नियम लिएर आएको छु। त्यो नियम प्रस्तुत गर्नलाई यहाँहरूको अनुमति चाहन्छु। सबैले ताली बजाएर मलाई अनुमति दिनु आग्रह गर्दछु। नियम नम्बर 1, यो हाम्रो गाउँमा जाँड रक्सी सेवन बन्द गरेको छु। यदि कसैले जाँड रक्सी सेवन गरेको थाहा पाइयो भने रु 20,000 को जरिवानाको व्यवस्था गरेको छु। नियम नम्बर 2, यो गाउँमा फोनको लागि मात्रै मोबाइल चलाउने र फेसबुक, भाइबर, टिकटक जस्ता एपहरू बन्द गरेको छु। यदि कसैले बन्द गरेको एपहरू चलाएको पाइएमा 20,000 को जरिमाना तोकेको छु। नियम नम्बर 3, विशेष गरी छोरी चेलीहरूको लागि आफ्नो दाजुभाइ दिदीबहिनी वा आफ्नो श्रीमान श्रीमती बाहेक कसैले दायाँ बायाँ गर्न नपाउने। यदि त्यस्तो कार्य गरेको थाहा पाइयो भने रु 50,000 जरिवानाको व्यवस्था गरेको छु। यदि कसैले अन्य मान्छेहरूसँग दायाँ बायाँ वा लसफस गरेको पाइएमा, भेटिएमा रु 50,000 जरिवाना तोक्दछु।
हुन्न हुन्न हुन्न, म यो नियमको घोर आपत्ति गर्दछु हौ। यस्तो पनि नियम हुन्छ काहीँ?
हेर्नुहोस् पिनासेजी, नियम कानुन भनेको सबैलाई बराबर हुन्छ। तपाईँले आपत्ति जनाएर केही हुनेवाला छैन।
के कुरा गर्नु भएको हौ? बिहे नहुने मान्छेलाई, घरमा छोरीचेली नहुने मान्छेलाई त्यति पनि बोल्न पाइँदैन र?
पाइँदैन।
त्यसो भएदेखि यस्तो मुला जिन्दगी मलाई चाहिँदैन हौ। म यही आत्महत्या गरिदिन्छु के, म मरिदिन्छु हौ।
ए बाबु, ए हो र, यस्तो शुभ कार्यमा किन ढिला? यी यहाँ छ पेट्रोल, यहाँ छ लाइटर, यो आत्मदाह गर्ने कुरा आयो।
ए यो रेडी नै पो थियो। मैले त यसो मजाक पो गरेको त हौ। बरु कोहीसँग बोलिँदैन, यस्तो अमूल्य जिन्दगी खेर फालिँदैन के? यो तपाईँकै बाइकमा लगेर खराउने कुरा आयो। बरु यो लाइटर चाहिँ मलाई चाहिन सक्छ हौ।
यो लाइटर पनि मलाई दिने कुरा आयो। त्यसो भए यस्तालाई चलाउन हामीले जानेको छ।
ल, अब कसैलाई यो नियमप्रति आपत्ति छ? ल जय होस्।
कुनै पनि नियम, कानुन र संविधान वा कसैको गाली आफ्नो ज्यानभन्दा ठुलो कदापि हुँदैन। आफ्नो अमूल्य जीवनलाई माया गरौँ, आफू पनि खुसी भएर बाँचौँ र अरूलाई पनि खुसी भएर बाँच्न दिउँ।
नमस्ते, म रोशनी सापकोटा। म गाह्रो छ भन्ने सिरियलमा म पनि खेल्न आएको छु। हजुरहरूले हेरेर जस्ताको तस्तै सल्लाह सुझाव दिनुहोला। धन्यवाद।
गाह्रो छ।
गाउँ बसौँ कि पसौँ सहर, सबले सोध्छन् हाल खबर, लौ न मेरो पेट गिलो टाउको साह्रो छ। गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ।
न त जागिर न छ पेन्सन, जहिले किचकिच जहिले टेन्सन, बेरोजगारी जिन्दगी आफैलाई गाह्रो छ। गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ।
न त घरमा बास छ न त मुखमा गाँस छ, म त आफै महादेव न कसैको आश छ।
खायो ढिँडो हल्ली हिँड्यो कसले मलाई छुन्छ, कठै मेरो जिन्दगी यो सम्झिँदा मन रुन्छ।
नेताहरूको बार बार चटक हेर्ने हामी हरि लट्ठक,
घुस खाँदा नि नभरिने तिनको भाँडो छ।
गाह्रो छ नि हो गाह्रो छ,
गाह्रो छ नि हो गाह्रो छ,
गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ।
गाह्रो छ हौ।
गाह्रो छ हो, brought to you by
Joy Papaya Face Wash. Try गर्ने होइन त? Joy, beautiful by nature.